नमस्कार। मकवानपुरका युवा कविहरू, विशेष गरी विद्यार्थीहरूको लागि एउटा सुनौलो अवसर आएको छ। गजल मञ्चले फेरि पनि विद्यार्थीहरूलाई लक्षित गरेर वार्षिक गजल प्रतियोगिता आयोजना गर्दैछ। आउनुहोस्, आज हामी यसैको बारेमा अलि विस्तृतमा कुरा गरौँ।
अब यो प्रतियोगिता कसले आयोजना गर्दैछ त? यो हो गजल मञ्च मकवानपुर। मकवानपुरको साहित्यिक क्षेत्रमा यो नाम नौलो होइन है। लामो समयदेखि गजल लेखनलाई अगाडि बढाउन यो संस्थाले एकदमै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ।
मकवानपुर जिल्लाका जो कोही युवा कवि हुनुहुन्छ, खासगरी विद्यालयमा पढ्दै गर्नुभएका विद्यार्थीहरू, उहाँहरूका लागि यो एउटा विशेष अवसर हो। सायद यो अवसरले धेरैको साहित्यिक यात्रालाई एउटा नयाँ मोड दिन सक्छ।
ल, अब कुरा गरौँ यो वार्षिक गजल प्रतियोगिताको, जसले युवा कविहरूलाई आफ्नो प्रतिभा देखाउन एउटा गजबको मञ्च दिन्छ। यो प्रतियोगिता विशेष गरी को को लागि हो त भन्दा कक्षा 9 देखि 12 सम्म पढ्दै गरेका विद्यार्थीहरूलाई लक्षित गरिएको हो। यदि गजल लेख्ने बानी छ र आफ्नो मौलिक सिर्जनालाई सबैको सामुन्ने ल्याउने रहर छ भने योभन्दा राम्रो ठाउँ अरू के होला र?
अब कुरा गरौँ यो प्रतियोगिताको पुरस्कार र त्यसको पछाडिको कथाको, किनभने हरेक पुरस्कारको आफ्नो एउटा कथा हुन्छ र यो पुरस्कारको कथा त झनै विशेष छ।
आखिर गजल मञ्च मकवानपुर हो तरी के? यो एउटा यस्तो संस्था हो जसको मुख्य उद्देश्य नै गजल लेखनको विकास र उत्थान गर्नु हो। खासगरी मकवानपुर जिल्लामा नयाँ लेखकहरूलाई प्रेरणा दिने काममा यो संस्था सधैँ अगाडि छ र यो वार्षिक प्रतियोगिता पनि त्यसैको एउटा महत्त्वपूर्ण हिस्सा हो।
र यो प्रतियोगिताको सबैभन्दा ठूलो, सबैभन्दा प्रतिष्ठित सम्मान भनेको मनमाया स्मृति गजल पुरस्कार हो। सुन्दा यो एउटा पुरस्कार मात्रै जस्तो लाग्न सक्छ, तर यो केवल पुरस्कार होइन, यो त एउटा विरासत हो।
अनि यो पुरस्कारको पछाडिको कथा के छ भने संस्थाका पूर्व अध्यक्ष श्री दीपक गौतमज्यूले आफ्नी हजुरआमाको मायालु सम्झनामा यसलाई स्थापना गर्नुभएको हो। त्यसैले यो एउटा पारिवारिक प्रेम र सम्मानको प्रतीक पनि हो, जसले गर्दा यसको महत्व झनै बढेको छ।
ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यसमा सहभागी कसरी हुने त? आउनुहोस्, यसको पूरा प्रक्रियाबारे जानकारी लियौं। ल, सुरु गरौँ है त। प्रक्रिया एकदमै सरल छ, धेरै झन्झट छैन। जम्मा पाँचवटा चरण छन्, योग्यता जाँच्नेदेखि लिएर आफ्नो गजल बुझाउनेसम्म।
सबैभन्दा पहिलो चरण योग्यता। को को सहभागी हुन पाउँछन् त? यसका लागि हाल कक्षा 9 देखि 12 सम्म पढिरहेको विद्यार्थी हुनुपर्यो र अर्को कुरा, पढ्ने स्कुल वा क्याम्पस मकवानपुर जिल्लाभित्रकै हुनुपर्छ। अब आयो गजलको कुरा। सबैभन्दा महत्त्वपूर्ण शर्त के हो भने गजल मौलिक हुनुपर्छ, मतलब आफ्नै रचना हुनुपर्यो र अप्रकाशित पनि, भनेको योभन्दा पहिले कुनै पनि पत्रिका, किताब वा सामाजिक सञ्जालमा समेत पोस्ट भएको हुनु भएन। अनि बुझाउँदा युनिकोडमा टाइप गरेर पठाए पनि भयो वा सफा अक्षरमा हातैले लेखेर पानाको एकातर्फ मात्र लेखेर पठाए पनि हुन्छ।
अनि गजल पठाउँदा सँगसँगै यी चारवटा कुरा पठाउन चाहिँ नबिर्सिनुहोला है। आफ्नो पूरा नाम, पढ्ने कक्षा, स्कुल वा क्याम्पसको नाम र सम्पर्क गर्न मिल्ने फोन नम्बर। यी विवरणहरू भएपछि आयोजकलाई सम्पर्क गर्न सजिलो हुन्छ।
मानिलिउँ पठाएको गजल छनौटमा पर्यो, त्यसपछि के हुन्छ त? छनौटमा परेका कविहरूलाई अन्तिम कार्यक्रममा बोलाइन्छ, जहाँ उहाँहरूले दर्शकहरूको अगाडि आफ्नो गजल वाचन गर्नुपर्नेछ। त्यसैले कार्यक्रममा उपस्थिति चाहिँ अनिवार्य छ। सोच्नुहोस् त, आफ्नो प्रतिभा देखाउन कति राम्रो अवसर हो यो।
ल, अब पालो आयो मिति र सम्पर्क विवरणको। यी मितिहरू चाहिँ आफ्नो क्यालेन्डरमा अहिले नै टिपेर राख्नुभए हुन्छ।
सबैभन्दा महत्त्वपूर्ण मिति, आफ्नो गजल पठाउने अन्तिम मिति हो माघ 25। फेरि भन्छु, माघ 25 गतेभित्र पठाइसक्नुपर्छ है।
अनि त्यसपछि सबैको प्रतीक्षाको घडी सकिनेछ। अन्तिम प्रतियोगिता र पुरस्कार वितरण कार्यक्रम चाहिँ फागुन 2 गते शनिबारका दिन हुनेछ।
गजल कहाँ पठाउने वा केही सोध्नु परे के गर्ने? गजल पठाउनका लागि इमेल ठेगाना रहेको छ gazalmanch2079@gmail.com। यदि अरू केही जिज्ञासा छ भने अध्यक्ष सञ्जित श्रेष्ठ, उपाध्यक्ष हरि पौड्याल वा सचिव कमल नेपाललाई सिधै फोन गरेर पनि सोध्न सकिन्छ।
त्यसो भए अब पालो हो आफ्नो आवाज सुनाउने। के मकवानपुरका युवा कविहरू तयार छन् त? मकवानपुरले नयाँ गजलहरूको प्रतीक्षा गरिरहेको छ।
गजल मञ्च मकवानपुरको यो सुन्दर पहलमा सहभागी भएर आफ्नो साहित्यिक यात्रालाई एउटा नयाँ उडान दिनुहोस्। सबैजनालाई धेरै धेरै शुभकामना।